नेपाल सरकारले पब्जी गेममाथि प्रतिबन्ध लगाएको छ। तपाईले यो खबर सुनिसक्नुभयो होला। आज यस भिडियोमा हामी पब्जी गेमलाई सरकारले किन प्रतिबन्ध लगायो, पब्जी गेम के हो र पब्जी गेमलाई प्रतिबन्ध लगाउनु पर्ने कारणहरू के के हुन्, यस विषयमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। आखिर एउटा भिडियो गेममाथि सरकारले किन प्रतिबन्ध लगायो भन्ने विषयमा हामी आज कुरा गर्नेछौँ। सबभन्दा पहिले पब्जी गेम भनेको के हो बुझौँ। पब्जी गेम एउटा कोरियन कम्पनी ब्लू होल नामक कम्पनीले बनाएको एउटा गेम हो, जुन गेममा हामी अनलाइन वर्ल्ड वाइड रूपमा खेल्न सक्छौँ। तपाईँले यसमा फेसबुक, गुगल, ट्विटर अथवा तपाईँले गेस्ट भएर पनि खेल्न सक्नुहुनेछ। तपाईँले यसमा विभिन्न मिसनहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँको ग्रुपमा होस्, सिङ्गल होस्, तपाईँले यसमा रहेर तपाईँले यो गेम खेल्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट मोबाइल र कम्प्युटरमा खेलिने यो गेम तपाईँले खेल्नुभएको छैन भने तपाईँले अरूले खेलेको र अरूले भनेको सुन्नुभएकै होला। भर्चुअल संसारमा नरमाउनेको लागि यो केही होइन भने यदि तपाईँ भर्चुअल संसारमा रमाउनुहुन्छ भने पब्जी एउटा छुट्टै संसार हो। नेपालमा केही समय अगाडि विभिन्न पब्जी कारण घटनाक्रमहरू भएका छन्, तपाईँले न्युजमा सुन्नुभएको होला। सन् 2000मा जापानिज मुभी ब्याटल रोलको कन्सेप्टलाई लिएर बनाएको यस गेमलाई कोरियन कम्पनीले बनाएको हो। सरकारले पब्जी गेमलाई प्रतिबन्ध लगाउनुको विभिन्न कारणहरू छन्, जस्तै सम्बन्ध विच्छेद भयो, एउटा श्रीमान र श्रीमतीबीच सम्बन्ध विच्छेदको घटनाहरू आएका छन्। यसबाट यो गेमको कारणले हत्या भएको, यस गेमको कारणले आत्महत्या भएको, यस गेमको कारणले डिप्रेसन भएको, विद्यार्थीको पढाइ बिग्रेको, विद्यार्थीहरू एकोहोरो भएको विभिन्न कारणहरूले गेमले देखाएको छ। यो गेममा मानिसहरू धेरै समयसम्म डुबिराख्ने, पढाइ नगर्ने, डिप्रेसनमा जाने हरेक कुराहरू भइरहेको कारणले सरकारले यो गेमलाई प्रतिबन्ध गरेको छ। यसअघि चीन र भारतमा पब्जी गेम प्रतिबन्ध गरेर केही समयपछि फुक्क गरेको थियो भने नेपालमा कति समयसम्म पब्जी गेम प्रतिबन्ध रहन्छ भन्ने अहिलेसम्म यकिन रहेको छैन भने यसअघि चाइना र भारतमा पब्जी गेम पहिले नै ब्यान भइसकेको थियो। आखिर के हुन्छ पब्जीमा, आज यस विषयमा हामी कुरा गर्नेछौँ। पब्जीमा धेरै मानिसहरूको एउटा आइसल्यान्ड हुन्छ जहाँ एक अर्कालाई मार्ने प्रयास गरिन्छ। एकले दुईजनालाई, दुईले चारजनालाई, चारले अरू चारजनालाई यसरी मार्ने यसमा प्रयास गरिन्छ। यसमा विभिन्न हतियारहरू लिएर यसमा अघि बढेर टिम बनाएर अथवा सिङ्गल रूपमा यसमा अर्को प्रतिपक्षलाई मार्ने प्रयास गरिन्छ। पब्जी गेममा डुबेकाहरूले पब्जी गेममा धेरै समय बिताएको कारण, उनीहरूको घर व्यवहार बिग्रिएको कारण, उनीहरूले हत्या र आत्महत्या गर्ने प्रयास गरेको कारण सरकारले प्रतिबन्ध लगाएको बताएको छ भने अब यो कहिले चाहिँ फुक्को आउने भन्ने विषयमा तय भएको छैन। यसअघि मैले पनि अघि पनि बताइहालेँ, यसअघि भारत र चाइना पनि पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको थियो। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई पब्जी गेम सरकारले ब्यान गरेकोमा कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।